साथीहरू, मेगा स्टार अनमोल केसीको कतिजना गर्लफ्रेन्ड होला? यसैगरी नायिका जसिता गुरुङको कतिजना बोयफ्रेन्ड होला? के अनमोल केसी र जसिता गुरुङको लभ परेको साँच्चीकै हो? के उनीहरू डेटमा छन्? साथीहरू, हामीलाई मनपर्ने कलाकारहरूको बारेमा जान्नको लागि हामी विभिन्न माध्यमहरू खोजेर उनीहरूको बारेमा जानकारी लिइरहेका हुन्छौँ। हामीले प्राप्त गर्ने जानकारीहरू लगभग 50 देखि 60% सम्म सही पनि हुन्छ र हामीले विश्वास पनि गर्छौँ। तर एउटा कुरामा चाहिँ हामी कहिले पनि विश्वस्त हुँदैनौँ, त्यो के हो भने कलाकारहरूको प्रेमको चर्चा। हामीले उनीहरूको प्रेमको बारेमा जति जान्न चाहे पनि सही र विश्वासिलो जानकारी प्राप्त कहिल्यै गर्दैनौँ, अर्थात् हामीले हल्ला मात्रै सुन्छौँ। सिने क्षेत्रमा नायक नायिकाहरू एउटा फिल्ममा सँगै देखिएपछि उनीहरूको प्रेमको चर्चा चलेकै हुन्छ, तर उनीहरूले एक अर्का प्रेममा रहेको वा नरहेको विषयमा बोल्न चाहँदैनन्। यदि बोलिहाले पनि उनीहरूले त्यो कुरालाई ठाडै अस्वीकार गर्छन्। साथीहरू, मेगा स्टार अनमोल केसी कतिजनासँग डेट गरिरहेका होलान् भन्ने चासो त हामीलाई अवश्य छ। यसैगरी जसिताले कतिजनासँग डेट गरिरहेका छन् होला भन्ने खुल्दुली पनि पक्कै छ। तर हामीले जान्न चाहँदैमा उनीहरूले म योसँग उसँग डेट गरिरहेको छु भनेर भन्दैनन् पनि र भनेका पनि छैनन्। यो उनीहरूको नितान्त व्यक्तिगत मामला हो। यसैगरी यति बेला हामीले नायक अनमोल केसी र जसिता गुरुङ प्रेममा रहेको हल्ला पनि सुनिरहेकै हो। नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले कान्तिपुर टेलिभिजनमा अनमोल र जसिताको प्रेमी प्रेमिकाको बारेमा बोलेपछि हामीलाई पनि हो कि हो कि जस्तो लागेको छ। यसरी एक उच्च हाइट बनाइसकेका नायिकाहरूले अर्काको व्यक्तिगत कुराहरूलाई लिएर यो नै सत्य हो भने जसरी बोल्न मिल्छ र? उनीहरूले अनमोल केसीले पहिले दुईजनासँग डेट गरिसकेको र अहिले जसितासँग डेट गरिरहेको भनेका छन्। यसैगरी नायिका जसिता गुरुङले अनमोल केसीसँग डेट गर्नु अगाडि दुईजनासँग डेट गरिसकेको भनी उनीहरूले नामसहित तोकिदिए। नेपालको सामाजिक परम्परा अनुसार एकजनाभन्दा बढी महिला वा पुरुषसँग सम्बन्धमा रहेपछि उनीहरूलाई समाजले कुन दृष्टिकोणले हेरिन्छ यो तपाईँ हामी सबैलाई थाहा छ। यसरी व्यक्तिगत कुराहरूलाई सिधै राष्ट्रिय मिडियामा बोलेपछि जसिता र अनमोलको करियर र जीवनमा कतिको असर गर्ला? मैले भन्न खोजेको कुरा के हो बुझ्नुहोला। अब प्रश्न आउँछ, फिल्म क्षेत्रकै व्यक्तिहरूको मुखबाट सुन्दा चाहिँ विश्वास गर्ने कि नगर्ने? खासमा स्वास्तिमा र साम्राज्ञीले के भनेका थिए त, यो हेरौँ। कान्तिपुर टेलिभिजनमा प्रसारण भएको it's my सोमा कार्यक्रमकी सञ्चालिकाले पहिले धीरज मगरसँग डेट गरेकी एक नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन् उनी को हुन् भन्ने प्रश्नमा स्वास्तिमाले जसिता गुरुङ भन्छन्। पछि त्यसमा साम्राज्ञीले धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी भनेर भन्छन्। यो विषयमा आजसम्म जसिताले सार्वजनिक रूपमा कतै स्वीकार गरेको देखिएको छैन। यसैगरी अर्को प्रश्नमा स्वास्तिमाले अनमोल केसीको दुई प्रेमिका रहेको भनी आना शर्मा र अस्मी श्रेष्ठको नाम लिएकी छन्। अनमोल आनासँग प्रेममा रहेको चर्चा चले पनि अस्मीसँग भने आजसम्म कुनै खास खबर सार्वजनिक भएको छैन।
Anmol KC girlfriends, can you name?
I don't know, like None of them.
Two. Two. True or false?
You honestly know them?
Yes. Say it.
I know one. Okay, true.
Anna Sharma And Ashmi Shrestha.
Hey, yeah.
Actress who was dating Dheeraj Magar and now is dating Anmol KC. Ah, you messed it. Say it.
Say it, okay, say it, say it.
I think it's Jasita.
Pradeep, Dheeraj and Anmol.
I'm not saying that.
यसरी स्टारडम बनाइसकेका नायिकाहरूले खुलेआम अर्काको व्यक्तिगत जीवनको बारेमा बोल्नु कतिको जायज हो? दुई नायिकाहरूलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। आजलाई यति नै। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यसैगरी मेरो फेसबुक पेजलाई पनि लाइक र फलो गर्न नबिर्सनुहोला। तपाईँहरूको एक सब्सक्राइब र एक लाइकले मलाई यस्तै यस्तै भिडियोहरू बनाउन ऊर्जा मिल्नेछ। हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई यहाँहरू माझबाट म बिदा हुन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, धन्यवाद।